दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको विरोध चौतर्फी रूपमा भएपछि गृहमन्त्रीलाई हटाएर रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने आवाज उठ्न थाल्यो। के रवि लामिछानेलाई गृहमन्त्री बनाउलान् त बालेन्द्र शाहले? रवि लामिछाने गृहमन्त्री बन्न तयार होलान् त? यसको पुरा जानकारी। विवादास्पद व्यवसायी भट्ट र अग्रवालको घर र कार्यालयमा सिल, 10वटा गाडी नियन्त्रणमा। दीपक भट्ट र सुलभ अग्रवालको घर तथा कार्यालयमा सिल, 10 विलासी गाडी नियन्त्रणमा लिइयो। गण्डकी प्रदेशको मन्त्री परिषद व्यापक हेरफेर, 8 मन्त्रीले लिए शपथ। काली गण्डकीमा पौडी खेल्दा 2 जना बेपत्ता, शव फेला पर्यो। जिब्रो छेन्ने सुजनलाई बागमती प्रदेश सरकारले दियो 2 लाख नगद। एकाएक कारवाहीमा परे सभामुख डीपी अर्याल, कारण के हो त? यसको पुरा जानकारी। गण्डकीका मुख्यमन्त्री पाण्डेले गरे मन्त्री परिषदको हेरफेर, को को बने त नयाँ मन्त्री? मन्त्री हुन नपाएपछि दिए सांसदबाट राजीनामा। सभामुख अर्यालको सवारी साधनद्वारा ट्राफिक नियम उल्लङ्घन, जरिमाना काटियो। महत्त्वपूर्ण निर्णयका लागि प्रधानमन्त्री बालेनले बोलाए मन्त्री परिषदको बैठक। ट्राफिक नियम उल्लङ्घनमा सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबारमै काटियो चिट। गण्डकी सरकार पुनर्गठन, मन्त्री बन्न नपाएपछि काङ्ग्रेस सांसद द्रोण कुँवरले दिए एकाएक राजीनामा। दीपक भट्ट सुलभ अग्रवालको घर तथा कार्यालय सिल गरियो। यसरी हुँदैछ छानबिन। आशिका तामाङको आपत्ति, नागरिकता नियमावलीले प्रवासी नेपालीमाथि विभेद गर्यो। संसदीय समिति नेतृत्व चयन अघि राजसपाद्वारा संसदीय दलको बैठक आह्वान, के के विषयमा हुँदैछ त बैठकमा छलफल? गण्डकीको फेरियो मन्त्रीमण्डल, काङ्ग्रेस एमाले पठाए नयाँ अनुहार, आधा आधा मन्त्रीमा बाँडफाँड। बालेनले बोलाए मन्त्री परिषदको बैठक, विभिन्न यस्ता निर्णयहरू गर्दै बालेन शाहको सरकारले हिजो मात्रै सार्वजनिक गरेको विषयमा पनि छलफल हुने। र पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका देउवाले के भने त? परराष्ट्रको सम्बन्धमा प्रयोग गरिएको शब्दप्रति प्रदीप गेवालीको आपत्ति, सावधानी अपनाउन आग्रह। इरानी तेल बोकेको चिनिया जहाज रोकिने अमेरिकाको घोषणा, सिमानामा रोकिएनन् तस्करी। दर्शकबिन, अब भने पुरा समाचार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर तथा हिमालय रिइन्सुरेन्सको कार्यालयमा छापा हानेको छ। स्रोतका अनुसार मंगलबार उनीहरूको निजी निवास कम्पनीको कार्यालयमा छापा मारिएको छ। छापाको क्रममा अनुसन्धानका लागि आवश्यक कागजातहरू सङ्कलन गरिएको विभागका एक कर्मचारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा यसअघि पक्राउ परेका दीपक भट्ट र सुलभ अग्रवाल हाल हिरासतमा रहेका छन्। विभागले थप अनुसन्धान जारी रहेको जानकारी दिएको छ। विभिन्न कारणले विवादमा पर्दै गएका गृहमन्त्री सुदन गुरुङलाई हटाएर रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूले माग गरेपछि बालेन्द्र शाहले बैठक बोलाएका छन्। बैठक बसेर छलफल गर्दै रवि लामिछानेलाई गृहमन्त्री बनाउने कुराकानी भइरहेको जिकिर गरिएको छ। तर रवि लामिछानेले भने कुनै पनि मन्त्रालयको मन्त्री पदमा नबस्ने बताइसकेको जिकिर गरिएको छ। के रवि लामिछाने गृहमन्त्री बन्लान् त? यो भने हेर्न बाँकी छ। रवि लामिछाने गृहमन्त्री बन्नुपर्छ भन्नेहरू तपाईहरूलाई कस्तो लाग्छ त्यो भने भन्न नबिर्सनुहोला। यस्तै मन्त्री परिषदको बैठक आज बस्ने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न 4:30 बजे बैठक तय भएको छ। बैठकको विभिन्न मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल हुने र आवश्यक निर्णयहरू लिने जानकारी आएको छ। महत्त्वपूर्ण निर्णयहरू लिने भएकाले आज मन्त्री परिषद बैठक डाकिएको प्रधानमन्त्रीको स्रोतले जानकारी दिएको छ। उता जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहलाई पुराना दल जस्तै बन्न खोजेको भन्दै प्रश्न उठाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत बमले परिवर्तनलाई सम्बोधन गर्दै संसदमा बोल्नुपर्ने भए तापनि त्यत्तिकै अधिवेशन सकाएको बताएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, संसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशको प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईँले बोल्नु पर्दथ्यो। यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईँको जिम्मेवारी थियो, तर तपाईँले संसदमा नबोली अधिवेशन सक्नुभयो, उनले लेखेका छन्। हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। कुरा कम काम बढी भन्ने धारणा तपाईँको व्यक्तिगत विश्वास होला, तर संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईँको कर्तव्य हो। लोकतान्त्रिक शासन व्यवस्थामा नेताको निजी स्वभाव र शैली भन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन व्यवस्थालाई र जनतालाई सम्बोधन गर्नुपर्छ। जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्र होइन, नेतृत्वको मनोवैज्ञानिक साथ पनि चाहिने उनको भनाइरहेको छ। यदि तपाईँले आफ्नो जीवनशैली शासन चलाउने सोच्नु भएको छ भने पहिलो खुड्किलाबाटै फर्किनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवस्थालाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले लेखेका छन्। तपाईँ सक्षम हुन सक्नुहुन्छ, सबल हुन सक्नुहुन्छ, तर यससँगै बिर्सन नहुने कुरा तपाईँ एक व्यक्तिका हिसाबले सीमित पनि हुनुहुन्छ। तपाईँहरू जस्तै आफूलाई असीमित ठान्ने पुरानाको भुल नदेराउनुहोला। 13 चैत्रमा प्रधानमन्त्री भएको बालेन्द्रले अहिलेसम्म न प्रधानमन्त्रीको रूपमा सम्बोधन गरेका छन्, न त संसदमा नै बोलेका छन्। बरु झन्डै 2/3 आएपछिको पहिलो संसदलाई समेत सम्बोधन नगरेपछि बालेन्द्रप्रति प्रश्न उठेको छ। गण्डकी प्रदेशका सदस्य द्रोणकुमार कुँवरले पदबाट राजीनामा दिएका छन्। बुधबार उनले सभामुखलाई सम्बोधन गरी राजीनामा दिए पनि कारण नखुलाएको जनाइएको छ। यद्यपि उनले जनताको विश्वास अनुसार काम गर्न नसकेको भन्दै क्षमा याचना गरेका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित उनी गण्डकी सरकारको मन्त्रीका आकांक्षी थिए, तर बुधबार आज मन्त्री परिषद पुनर्गठनमा उनको नाम परेको छैन। सोही कारणले उनले राजीनामा दिएको बुझिएको छ। त्यस्तै सभामुख डीपी अर्याल सवार कारकेडलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। थापाथलीमा लेन क्रस गरेपछि अर्याल सवार गाडी र अगुवा पछुवालाई लेन क्रस गरेको कसुरमा चिट काटिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। बुधबार बिहान थापाथली पुलबाट माइतीघरतर्फ जाँदा सभामुख कारकेडको लेन क्रस गरेको थियो। ट्राफिक प्रहरीका एकजना अधिकृत भन्छन्, भिभिआइपी गाडीलाई सडकमा रोक्न मिलेन, त्यसैले पछ्याएर सिंहदरबार पुगेर जरिमाना गरिएको उनले बताएका छन्। सभामुखको अगुवा गाडी प्रहरीको र पछुवा गाडीमा सैनिक अधिकारी रहेका हुन्छन्। उनको गाडीले लेन मिचेको भन्दै उनको चिट काटिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दुर्गा दीपक भट्ट र उनका व्यवसायी साझेदार सुलभ अग्रवालको निवास तथा कार्यालयमा मंगलबार बिहान छापा मारेको छ। प्रहरी र स्थानीय निकायको सहयोगमा विभागको टोलीले उनीहरूको सम्पत्ति र व्यावसायिक कारोबारमाथि छानबिन गर्न यो कदम चालेको छ। विभागको टोलीले ललितपुरको सानेपास्थित भट्टको निवास, किरण भवन र कार्यालयमा छापा मारी दुवै ठाउँ सिल गरेको छ। लामो समयदेखि अनुसन्धानपछि प्रक्रिया टुङ्ग्याउन विभागले भट्टको निवासबाट करिब 10वटा विलासी सवारी साधन नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका गाडीहरू Range Rover, Toyota Land Cruiser, BMW, Tesla, Proton र वाइडबडी लगायतका रहेका छन्। त्यस्तै यसका साथै त्यहाँबाट मोबाइल फोन, कम्प्युटर, महत्त्वपूर्ण कागजात, सीसीटीभी फुटेज, सर्भर समेत जफत गरिएको प्रहरीले जनाएको छ। भट्ट र अग्रवालको साझेदारी रहेको हिमालय रि इन्सुरेन्स कम्पनीमा समेत विभागले छापा मारेको छ। त्यहाँबाट अनुसन्धानका लागि आवश्यक डिजिटल सामग्री र कागजातहरू नियन्त्रणमा लिएको छ। त्यसैगरी अग्रवालसँग सम्बन्धित कार्यालयहरूका ल्यापटप र सीसीटीभी फुटेज बरामद गरिएको छ भने भट्टको वित्तीय व्यवस्थापक भनिएका उपेन्द्र हिरावतको घरमा पनि छानबिन गरिएको स्रोतले जनाएको छ। विभागले अग्रवाल र भट्टको सम्पत्ति व्यवस्थापनमा विषय गम्भीर आशंका व्यक्त गरेको छ। विभागका एक उच्च अधिकारीका अनुसार नेपालभित्रका आर्थिक स्रोतहरू अग्रवालको नाममा र विदेश सिङ्गापुर, हङकङ, दुबई आदिमा स्रोतहरू भने भट्टको नाममा परिचालित भएको हुन सक्ने आशंका अनुसन्धान केन्द्रित गरिएको छ। जफत गरिएका सामग्रीहरूको विश्लेषणपछि थप तथ्यहरू खुल्ने विभागको भनाइरहेको छ। भट्ट र अग्रवाल विगत 2 सातादेखि प्रहरीको हिरासतमा छन्। उनीमाथि सम्पत्ति शुद्धिकरण, बिमा र बैंकिङ कसुरसँग सम्बन्धित विषयमा अनुसन्धान भइरहेको छ। काठमाडौँ जिल्ला अदालतले भट्टलाई 2 पटक गरी 20 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ भने अग्रवाललाई पनि थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति प्राप्त भएको छ। त्यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस एमालेबीच सहमति अनुसार मुख्यमन्त्री पाण्डेले मन्त्री हेरफेर गरेका छन्। नयाँ मन्त्रीहरूको प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ गराइरहेका छन्। नयाँ मन्त्रीहरूमा काङ्ग्रेसबाट अर्थमन्त्री जितु शेरचन, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रीमा नन्दप्रसाद नेउपाने, सामाजिक विकास तथा युवा खेलकुद मन्त्रीमा रेखा गुरुङ, वन तथा वातावरण मन्त्रीमा नुन्डु गुरुङ सहभागी भएका छन्। एमालेबाट भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था गोविन्द बहादुर नेपाली, उद्योग पर्यटनमा यशोदा रिमाल, कृषि भूमि व्यवस्थापन तथा सहकारी लक्ष्मण पाण्डे, स्वास्थ्य भीम कार्कीले जिम्मेवारी पाएको जानकारी आएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा प्रतिक्रिया जनाएका छन्। उनले फेसबुक मार्फत यस्तो प्रतिक्रिया जनाएको जिकिर गरिएको छ। शेरबहादुर देउवा र आजुराणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने अब उनीहरू केही दिनभित्र नेपाल नआए फेरि रेड कर्नर नोटिस जारी गरेर उनीहरूलाई नेपाल ल्याउने तयारी भइरहेको खबर पनि प्राप्त भएको छ। उता नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री गेवालीले सरकारले हालै तयार पारेको राष्ट्रिय प्रतिबद्धताको दस्तावेजमा प्रयोग गरिएको कूटनीतिक शब्दावलीप्रति प्रश्न उठाएका छन्। सरकारले नेपाललाई बफर स्टेटका रूपमा चित्रण गरेको भन्दै उनले यसले नेपालको भूराजनीतिक गरिमामा आँच पुर्याउने बताएका छन्। सरकारको प्रतिबद्धता पत्रको बुँदा नम्बर 14मा रहेको अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध शीर्षक अन्तर्गत नेपालले बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने र समनिकटताको अवलम्बन गर्ने उल्लेख छ। सोही विषयलाई लिएर गेवालीले सरकारी दस्तावेजमा भाषिक प्रयोग गर्दा पर्याप्त सावधानी अपनाउनु पर्ने सरकारलाई सचेत गराएका छन्। गेवालीले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा प्रयोग गरिने प्रत्येक शब्दको अर्थ विशेष हुने उल्लेख गर्दै उनले नेपालले आफ्नो अवस्थाप्रति अवस्थितलाई कहिले बफर राज्य नभनेको प्रश्न पारे। नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई कहिले बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रले पनि यस्तो शब्द प्रयोग गरेका छैनन्, गेवालीले भनेका छन्। हाम्रा छिमेकीहरूबीच अन्ततः दुश्मनी र द्वन्द्व पनि छैन जसको सन्दर्भ यस्तो शब्दको प्रयोग प्रासङ्गिक देखियोस्। उनले सरकारले प्रयोग गरेको संयुक्तता र समदूरीको हकमा पनि असहमति जनाएका छन्। राष्ट्रिय हितको सुरक्षा, स्वतन्त्र परराष्ट्र नीति र बाह्य सम्बन्धमा सन्तुलन मुख्य विषय हुनुपर्नेमा जोड दिँदै उनले मुद्दा, साझेदारी र सन्दर्भ अनुसार सम्बन्धका आयाम फरक हुन सक्ने बताएका छन्। गेवालीका अनुसार सम्बन्धहरूमा सधैँभरि यही उही मापन र आयतन नरहन सक्ने भएकाले अमूर्त र विवादास्पद शब्दको साटो राष्ट्रिय हितलाई केन्द्रमा राखेर कूटनीतिक भाषा चयन गर्नुपर्छ। सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगहरूमा पर्याप्त सावधानी आवश्यकता हुन्छ, उनले भनेका छन्। त्यस्तै झन्डै 2/3 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याएपछि सभापति रवि लामिछाने सबैभन्दा शक्तिशाली नेताको रूपमा उदाए, तर चुनावी नतिजापछि सभापतिको शक्तिमा प्रश्न उठ्न थालेको राजसपाका नेताहरूले बताउन थालेका छन्। चुनाव अघिकै सहमति अनुसार राजसपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने, तर उनले पार्टीसँग आवश्यक संयमन नगर्दा सभापति रूपमा रवि लामिछानेले गरेको केही निर्णय अलपत्र मात्र परेको छैन, संसदमै धोकेबाजको आरोप समेत खेप्नु परेको छ। राजकीय निर्णयहरूमा बालेन हाबी हुँदा रवि जाँदा रविसँग उनी दूरी बढ्न सक्ने राजसपा नेताहरूको चिन्ता छ। त्यसलाई रोक्न उनीहरूले नेताहरूले संयमन बढाउनु पर्ने उनीहरूले बताउँछन्। मन्त्री परिषदमा बालेन हाबी, बालेनको नेतृत्वमा सरकार बनाउने सहमतिसहित उनी एकतामा आएका थिए। सभापति रवि लामिछानेले शाहलाई प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा होमिन जुन रणनीतिमा राजसपा सफल पनि भयो र पूर्व सहमति अनुसार बालेनको नेतृत्वमा चैत्र 13 गते सरकार गठन भयो। तर रविले मन्त्री चयन आफैले गर्ने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमै संसदलाई विज्ञताबारे आफूलाई जानकार रहेको, मन्त्री बन्न धाउनु नपर्ने अभिव्यक्ति पनि दिएका थिए। तर केही मन्त्री नियुक्तिमा रविको इच्छा विपरीत निर्णय भएको जनाइएको छ। पार्टीका उपसभापति डोल प्रसाद अर्याललाई गृहमन्त्री बनाउने रविको चाहना थियो, तर उनले अन्तिम घडीसम्म प्रयास गरे पनि बालेन त्यसका लागि तयार भएनन् र सुदन गुरुङ गृहमन्त्री बने। गभर्नरमा पौडेलको निरन्तरतालाई राजनीतिक नियुक्ति लिएकोहरूलाई राजीनामा गर्न सभापति रवि लामिछानेले पटक पटक आग्रह गरेका थिए। संसदको पहिलो बैठकमा उनले सोही कुरा दोहोऱ्याएर राष्ट्रपाले राजनीतिक नियुक्ति लिएकाहरूको विवरण सङ्कलन गरेको थियो। जसअनुसार नेपाल राष्ट्र ब्याङ्कदेखि विभिन्न निकायमा भएका 1170 जनाको नियुक्ति राजनीतिक खारेज गर्ने तयारी अगाडि बढिसकेको थियो। त्यस्तोमा राष्ट्र ब्याङ्कमा पनि नयाँ गभर्नर ल्याउने रविको चाहना थियो, तर प्रधानमन्त्री बालेन शाहले नमानेको जिक्र गरिएको छ। बरु गभर्नर विश्वनाथ पौडेललाई प्रधानमन्त्री कार्यालय सिंहदरबारमै बोलाएर कामलाई निरन्तरता दिन भने, तपाईँ विज्ञ व्यक्ति हो, निरन्तरताका साथ काम गर्नुहोस्, तपाईँलाई हटाउँदैनौँ, बालेनले पौडेललाई भनेका थिए। यसैगरी रवि र बालेन्द्र शाहबीच खटपट भएको भन्ने कुरा बाहिर आए पनि भित्री कुरा भने कुनै खटपट नभएको र सरकार स्मुथली र सल्लाहका साथ अगाडि बढिरहेको राष्ट्रका नेताहरूको भनाइरहेको छ।